स्मार्ट भोटर बन्न तपाईमा यी गुण हुनुपर्छ। तपाईले प्राप्त गरेका सूचनाको स्रोत जाँचेर मात्रै विश्वास गर्नुहोस्, किनकि सामाजिक सञ्जालमा देखिने सबै सामग्री सत्य हुँदैनन्। भ्रामक र उत्तेजक कन्टेन्टबाट टाढा रहनुहोस्। प्रमाण बिनाका आरोप, गाली गलौज र धम्की दिने पोस्ट सेयर नगर्नुहोस्। एडिट गरिएको एआई सिर्जित तस्बिर वा काट्याएको सजग रहनुहोस्।
पापा। नाइसके।
त जानु त खेल्दै गर्नु।
हल्ला र अफवाहको शिकार नबन्नुहोस्।
खेल्दै गर्नु।
के भयो त?
कुनै पनि गर्नुभन्दा अघि
गम्छा बाहिरै छ त।
गम्छा बाहिर छ, थाहा छ वरिपरि।
ल त एकछिन घाममा बस्नु त हजुर।
आउनु नि यता।
किन एकछिन मलाई सेकेन्ड दिन्छु, हेर्नु, खेल्नु न।
सम्बन्धित सामाजिक सञ्जालमा
त्यहाँ साइडमा बस्नु, त्यहाँ घाममा कटो लाग्यो होला नि त।
आफूले सूचना नफैलाउने र अरूलाई पनि सुसूचित गर्ने व्यक्ति नै स्मार्ट।
हेर्नु, खोल्नु खोल्नु, कटु खोलेर गम्छा लिएर त घाम कुद्नु न। कोही कोही छैन।
सामाजिक सञ्जालमा सभ्य भाषा प्रयोग गर्ने, असहमति हुँदा पनि सम्मानजनक बहस गर्ने, लोकतान्त्रिक मूल्य र सहिष्णुता बढाउने कुरालाई प्रोत्साहन गर्नुहोस्। उम्मेद्वार र दलको एजेन्डा बुझ्नुहोस्। भाषण र प्रचार मात्र होइन, घोषणा पत्रमा के योजना छ भनेर हेर्नुहोस्। तपाईँको मत अमूल्य छ। डर, दबाब वा लोभमा परेर निर्णय नगर्नुहोस् र अरूलाई पनि यो कुरा सिकाउनुहोस्। भोट हाल्ने मिति, समय, स्थान र।